Hello and welcome everyone, welcome to the NEPSE weekly market update. आजको टपिकहरू रहेको छन्। नम्बर वानमा हामीले एकदमै निहालेर हेर्नुपर्ने जोन कुन छ, त्यो जोन चाहिँ नेप्सेले ब्रेक गर्नु भएन, एकदम त्यसलाई निहालेर हेर्ने पर्ने जोन छ। नम्बर टू भनेको चाहिँ नेप्से अहिले यो एउटा जोनमा बसिरहेको छ। यो जोनमा बसिराख्दाखेरि चाहिँ यसले मासतिर ब्रेकआउट गर्यो भने के, अनि तलतिर ब्रेकआउट गर्यो भने कस्तो अप्रोच चाहिँ लिने, रिस्क म्यानेजमेन्टको लागि सबैभन्दा बेटर अप्रोच तपाईँहरूले यसमा बुझ्नुहुनेछ। र नम्बर थ्रीमा रहेको छ हामीले सब इन्डेक्सहरूलाई चाहिँ हेर्दाखेरि के नेप्सेलाई सपोर्ट गर्न सक्छन् कि सक्दैनन् मेजर सब इन्डेक्सहरूले। So starting with the first one, हामीले एकदमै निहालेर हेर्नुपर्ने जोन नेप्सेमा रहेको छ यो एउटा जोन है। यो एउटा जोन हामीले एकदमै निहालेर हेर्नुपर्ने छ। यो एउटा जोन इभन यहीँ मासतिरदेखि नै पनि स्टार्ट गर्न सकिन्छ हामीले, होइन। यदि नेप्सेले यो दुइटै जोन ब्रेक गरेर चाहिँ तल झर्छ भने अब यो नेक्स्ट रिकभर गरेर माथि आएर बुल दिन्छ दिँदैन चाहिँ थाहा छैन, तर यति कुरा चाहिँ के थाहा हुन्छ हामी सबैलाई थाहा हुनुपर्छ भने it will surely take a long time, किनभने it would take months to recover के। यहाँ तलबाट यो जुन जसरी यसरी झरेको थियो नि, it took these months है, यहाँदेखि 2-3 महिना लगाए यसले रिकभर गर्नको लागि। सो त्यस्तै एउटा सिन चाहिँ हामीले देख्न सक्छौँ यदि यो जोन्सहरूलाई तल भत्काएर झऱ्यो भने। सो तपाईँहरूले हेर्नै पर्ने जोन भनेको रियाक्टिङ त यही मासतिरकै जोनबाट गर्न सक्नुहुन्छ, हामीले कन्फर्मेसन लिने मात्र तलतिरको जोनबाट हो। सो हामीले एकदमै निहालेर हेर्नुपर्ने जोन्सहरू कुन कुन रहेछ भनेर चाहिँ हेरिराख्नु होला है त। अब नम्बर टू टपिकमा हामी नम्बर टू टपिकमा चाहिँ के छ त भन्दाखेरि यो एउटा बक्स जस्तो स्ट्रक्चरमा अहिले नेप्से बसिरहेको छ। तलतिर ब्रेकडाउन गर्न नहुने जोन मैले तपाईँहरूलाई भनिहालेँ। अब यसले तलतिर नभएर मासतिर पनि जान सक्यो नि त, मासतिर ब्रेकआउट गर्न सक्यो। यो मासतिर चाहिँ ब्रेकआउट गर्यो भने के गर्ने अनि तलतिर ब्रेकडाउन गर्यो भने चाहिँ के गर्ने भन्ने रियलिस्टिक अप्रोच रिस्क म्यानेजमेन्टमा एकदमै मजाले बुझ्नुपर्ने हामीले भनेको स्केल अप कतिखेर गर्ने अनि स्केल ब्याक कतिखेर गर्ने प्रोग्रेसिभ एक्सपोजरको कन्सेप्ट हो। हरेक भिडियोमा म बोलिरहेको हुन्छु प्रोग्रेसिभ एक्सपोजर, रेगुलर भ्युअर हुनुहुन्छ भने त तपाईँहरूलाई भन्नै पनि परेन। माथि जान्छ भने यदि हामीले पाइलट बाइजहरू गर्ने हो क्या, टेस्टिङ बाइजहरू गर्ने हो, काम गरिरहेको छ कि छैन भनेर। यदि काम गर्छ मासतिर जान्छ भने स्टक आउँछ, टेस्टिङ बाइज गर्ने अनि त्यसमा काम गर्छ भने स्केल अप गर्ने। तर यदि तलतिर झर्छ भने you have to scale back अनि स्टे इन क्यास। मार्केट नराम्रो हुँदाखेरि कहिले पनि हामी ट्रेड गर्दैनौँ, किनभने 80% of the stocks move with the market है। मार्केट नराम्रो हुँदाखेरि ट्रेड गर्ने सवालै आउँदैन, किनभने odds are against us, odds हाम्रो एकदमै एगेन्स्टमा भइहाल्छ। 80% of the stock follow the market भने हामीले त्यो एकदमै सीमित नम्बर अफ स्टक भेट्न अनि एकदमै सानो कुनै कुनै चाहिँ मार्केटको अपोजिट ठुलो ऱ्यालीहरू दिने भेट्न चाहिँ एकदमै गाह्रो हुन्छ। त्यही भएर चाहिँ हामीले we have to stay in cash if anything goes wrong. The best way of protecting your market in a down trend is to not be in that down trend क्या। त्यो डाउन ट्रेन्डमा आफ्नो एक्सपोजर हुँदै नहुनु नै तपाईँको बेस्ट वे हो to be safe from that down trend. त्यो डाउन ट्रेन्डबाट लस इन्कर नगर्नको लागि हामी क्यासमा हुनु पर्यो। घरिघरि सिरियस पनि जान्छ है, किनभने त्यो टपिकले सिरियसनेस मागेको थियो। अब now going to our third point, किन चाहिँ सब इन्डेक्सहरूले चाहिँ यो अब दुईवटा मेजरली सब इन्डेक्स छ जुनको चाहिँ एकदमै ठुलो इम्प्याक्ट छ नेप्सेमा, त्यो सब इन्डेक्सहरूले चाहिँ के नेप्सेलाई सपोर्ट गर्न सक्ला त? Can they do that? यो अब राइजमा अथवा यो सपोर्टमा चाहिँ सपोर्ट गर्न सक्ला नि त, माथि ल्याउन सक्ला नि त भन्ने हाम्रो क्वेसन छ। त्यो क्वेसनलाई हामी एन्सर गरौँ है त। सबैभन्दा ठुलो इम्प्याक्ट पर्ने नेप्सेमा सब इन्डेक्स रहेको छ banking. Banking sub index as you can see हाम्रो एउटा सपोर्ट जोनमा यसरी बसिरहेको छ है, सपोर्ट जोनमै छ, यो ल्याङ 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 बसिरहेको छ क्या, माथि जान माने छैन, तल पनि जाउँ भने यस्तो जोन छ, त्यही भएर बिचमा ल्याङ ल्याङ गरेर बसिरहेको छ। जस्तो नेप्से त्यस्तै त्यस्तै भन्न सकिन्छ होइन। यो हाइड्रो र नेप्से, हाइड्रो नेप्से ब्याङ्किङको चार्ट अहिले लगभग लगभग मिलेको छ कि कुनै पनि एउटा क्लियर ट्रेन्डमा छैन। सो हामीले पनि अब हेर्नुपर्ने यही हो, तलतिर ब्रेक गर्छ कि मासतिर जान्छ। ब्याङ्किङले, हाइड्रोले अथवा इभन नेप्सेले पनि एकैचोटि ब्रेक गरिहाल्न चाहिँ गाह्रै छ त्यो तलको जोन, किनभने निकै लामो जोन छ क्या, निकै टाइम बसेको छ त्यो जोनमा, त्यही भएर एकैचोटि चाहिँ ब्रेक गरी नहाल्ला। तर मासतिर ब्रेक गर्न थाल्यो भने चाहिँ you can see signs in banking also. अनि तलतिर ब्रेक गर्न थाल्यो भने पनि ब्याङ्किङको इम्प्याक्ट त डेफिनेटली हुने नै छ, ब्याङ्किङ पनि त्यस्तै जोनमा रहेको छ। अर्को सब इन्डेक्स हाइड्रो पावरमा जाउँ। हाइड्रो पावर पनि नेप्सेभन्दा धेरै टाढा जस्तो छैन, यो एउटै जोनमा चाहिँ यसरी बसिरहेछ, यस्तो जोनमा यसरी यसरी बस्न खोजिरहेछ। यहाँ चाहिँ एउटा ब्रेकआउट दिएको हो कि भन्ने जस्तो देखिन्थ्यो, तर यहाँनिर फेरि एकदम ठुलो क्यान्डलले फल डाउन गरेर तल आइरहेको देखिन्छ।
अब हाम्रो पनि यसमा हेर्ने हो भने यो तलको जोनलाई, यो एटलिस्ट यो जुन हामीले फेरि यो मार्क गरेका छौँ, यो जोनलाई प्रोटेक्ट गर्यो भने it's okay. तर यो जोनलाई प्रोटेक्ट गर्न सकेन, तल जान्छ अनि मास्टरको चाहिँ ब्रेकआउट दिँदैन भने it would be bad for Hydro, it would be bad for banking, it would be bad for NEPSE itself, किनभने एकदमै क्रिटिकल जोनमा छ। सब इन्डेक्सहरूको जोन्स हेर्नु पनि, नेप्सेको जोन्स हेर्नु पनि तपाईँ थाहा पाउनुभयो होला, कता गयो भने कस्तो अप्रोच राख्नुपर्छ भन्ने पनि थाहा पाउनुभयो होला। सो अब तपाईँले डराउनु पर्ने त कुरै छैन। च्यानलमा फर्स्टचोटि भिजिट गर्दै हुन्छ, भिडियोजहरू फर्स्टचोटि हेर्दै हुन्छ भने चाहिँ यस्तै भिडियोजहरूलाई मिस नगर्नको लागि चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो मन पऱ्यो भने लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्सिनु होला। आजको लागि यति नै। हामी अर्को हप्ता अर्को कुनै एपिसोडमा भेट्ने नै छौँ। Till then, I am your host Nitesh, signing off by wishing you a very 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 disciplined trading journey.